आदरणीय दर्शक महानुभाव नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीले अहिले विश्व नै आक्रान्त बनेको छ। कोरोना भाइरसबाट नेपाल पनि अछुतो रहन सकेन। लकडाउन सटडाउन हुँदै निषेधाज्ञा गरेको पनि अहिले करिब 5-6 महिना बितिसकेको छ। तर यो 5-6 महिनाको अवधिको बीचमा नेपाल सरकार भने आन्तरिक झैझगडामा अल्झेर बस्नु पर्यो। 5 केजीको राहत बाहेक नेपाल सरकारले कुनै पनि त्यस्ता राहतका उपयुक्त प्याकेजहरू ल्याउन सकेको छैन। ज्याला मजदुरी र मझौला व्यवसाय गरेर छाक टार्दै आएकाहरू यति बेला भोको पेट बस्नुपर्ने अवस्था छ। तर नेपाल सरकार भने कानमा तेल हालेर सुतिरहेको छ। तर केही यस्ता व्यक्तिहरू छन् जो भोको पेट भर्नका लागि अहोरात्र खटिरहेका छन्। ब्याचलर पास गरेकादेखि घरमा रित्तिएकाहरू अहिले सरकारसँग रोगको होइन भोकको औषधि देऊ भन्दै सडकमा आएका छन्। एक्सन फर सोसल चेन्जका अध्यक्ष विनयजङ बस्नेत र उनका टिमले विगत 13 दिनदेखि करिब 400 भन्दा बढी व्यक्तिलाई राहत दिँदै आएका छन्। एक्सन फर सोसल चेन्जका चेलीहरू पवित्र लामा, सपना रोका मगर, मुना अधिकारी र शर्मिला वाइयासँग हामीले कुराकानी गरेका छौँ।
सबैजनालाई स्वागत छ PNP खबर.com।
हस्, धन्यवाद।
ओके, सबभन्दा पहिला म मुनाजीसँग कुराकानी गर्न चाहन्छु। कसरी जोडिनु भयो यो टिमसँग?
हामी पहिला चाहिँ कसरी भन्दाखेरि दाइलाई एकचोटि हामीले यही भिडघुममा भेटेको थिएँ, दाइको नम्बर लिएको थिएँ। दाइहरूले यस्तो काम गरेर देखेर मलाई धेरै खुसी लाग्यो। मैले आफूले दाइलाई, दाइ शर्मिलाजी पहिला आउनुभएछ, अनि त्यहाँबाट पछि उहाँले भन्नुभयो कि अब दाइहरूले खाना बनाउँदै हुनुहुन्छ, यसरी खाना बाँड्दै हुनुहुन्छ भनेपछि मसँग दाइसँग नम्बर थियो, बहिनीको नम्बर पनि थियो, अनि कल गरेँ। मलाई पनि यसमा धेरै चासो लाग्ने एकदम के, यसो दिन दुखी गरिबहरूलाई यसो बेवारिसी मान्छेहरूलाई दिन एकदम खुसी लाग्छ कि, त्यही भएर उहाँ बहिनीहरूसँग फोन गरेर म आफै आएको उहाँबाट।
जे होस्, तपाईँ पनि जोडिनु भएछ यो टिममा, यो सहकार्यमा होइन, हामीलाई पनि खुसी लाग्यो। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ हामी हृदयदेखि। शर्मिलाजी आराम हुनुहुन्छ?
आरामै छु।
अब यता समाजसेवातिर पनि निरन्तर लागिरहनु भएको छ है, कस्तो फिल हुँदो रहेछ यसरी सडकमा आएर सडकका मान्छेहरूसँग यसरी समय बिताउन पाउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
एकदम खुसी लाग्यो होइन। त्यो हाम्रो हामीभन्दा नि अझ ठुलो दाई हुनुहुन्छ विनय दाई, विनय दाईले गर्दाखेरि नै हामीले समाजसेवी गर्नलाई अलि मौका पनि मिल्यो होइन।
हाम्रो दाइ पनि त्यस्तै
त्यही खुसी लागेको छ एकदमै।
खुसी लागेको छ। जे होस्, आफूले गर्दै आएको होइन समाजसेवा र यहाँ जसरी सडकमा देखिने व्यक्तिहरूसँग, सडकमा भएका व्यक्तिहरूसँगको इन्ट्रेक्सन गर्न पाउँदाखेरि चाहिँ त्यो फरक हुँदो रहेछ कि हुँदो रहेनछ?
धेरै फरक। यहाँ एकदम अर्कै छ के बिचरा है, कसैलाई कति गाह्रो दुःख होइन, उनीहरू चाहिँ मेरो घरमा खाना छैन बस्न छैन भन्नुहुन्छ। यहाँ कति विभिन्न एउटा बच्चाहरू पनि छ।
बाटोमा बस्छु भन्नुहुन्छ।
अनि दिदी तपाईँ घरमा हामीलाई लानु न, हामी पढ्न चाहन्छु भन्नुभएको त्यो बच्चाहरू के सानो सानो बच्चाहरू छ, यताको नानीहरू। अनि कस्तो गाह्रो छ कि यो हेर्दाखेरि पनि हामीलाई, त्यो देख्दाखेरि पनि हामीलाई यति मन दुख्छ कि यस्तो यो चाहिँ किन नेपाल सरकारले केही नगर्दियो होला कि अहिलेसम्म, त्यो चाहिँ भन्न चाहन्छु म, त्यही हो।
म यता सपनाजीसँग आउन चाहेँ। सपनाजी, 18 वर्षीय युवती खाना बाँड्दै भनेर पहिलोपटक तपाईँको भिडियो हालेको थिएँ, अहिले त निकै नै चर्चामा पनि हुनुहुन्छ। तपाईँको खाना बाँड्ने कार्यक्रममा अहिले थुप्रै व्यक्तिहरू जोडिनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ। अब हाम्रो बुवा विनयजङ बस्नेतले सुरुवात गरिदिनु भयो, उहाँले गर्नुपर्छ। अघिल्लो लकडाउनमा पनि हामीले लकडाउनको दोस्रो दिनदेखि पवित्र दिदी हामीले निरन्तर सडकमा खानाहरू बाँडिरहेको थियो। सुरुमा 15 जनाबाट सुरु गरेको 300-400 भएको थियो अघिल्लो लकडाउनमा पनि, र यो लकडाउनमा पनि आज 13औँ दिन भइसक्यो। सडकमा जतिको तति मान्छे 400देखि 500सम्मको मान्छेहरू हुनुहुन्छ। बुवाले गरौँ न त, अब सडकमा त्यत्तिकै धेरै मान्छेहरू भोका मान्छेहरू बसिरहेको छन्, हामीले गर्नुपर्छ भन्दा, किनकि बुवालाई मलाई र पवित्र दिदी लगायतका सबैलाई यहाँ भएको दिदीहरूलाई सडकको अनुभव नजिकदेखिको अनुभव छ नि त सबैजनालाई। त्यही कारणले गर्दा पनि सडकको मान्छेहरूमा अहिले भोकै बसिरहेको छन् भनेर खाना बाँड्न सुरु गरौँ भनेर उहाँले भन्नुभयो। र त्यही बेलामा शर्मिला दिदी, मुना दिदीले गरौँ न त, बाँड्ने भए बाँडौँ भनेर एकदमै हौसला दिनुहुन्छ कि मुना दिदी शर्मिला दिदीले पनि हामीलाई। र तपाईँले देखिहाल्नुभयो यत्तिका धेरै बेवारिसे व्यक्तिहरू र बालबालिकाहरू छन्। र हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले अस्ति भर्खर ऋषि धमलाजीको कार्यक्रममा भन्नुभयो सडकमा कोही पनि मान्छेहरू छैनन् भनेर है। एकचोटि यहाँ आएर हेर्नु नि कि कति धेरै बेवारिसे र सडकमा मान्छेहरू छन् भनेर। हाम्रो सम्माननीय प्रधानमन्त्री त हाम्रो अभिभावक हो, नेपाल राज्य सबै नेपालको अभिभावक हो नि त उहाँ त। तर पनि अभिभावक नै यसरी घरमा कानमा तेल हालेर बसिसकेपछि यहाँको भोका जनताहरूले आश चाहिँ के गर्ने? यसरी हामीले बाँडिरहेको छौँ। यत्तिका धेरै हिम्मत दिने दिदीहरू थपिँदै जानुभएको छ दिन पर।
प्रतिदिन अब खुसी लाग्छ एकदमै, अब सामाजिक काम सबै एकै ठाउँमा भनेर लागिरहेको।
ओके, तपाईँले त्यो खाना चलाइरहेको फोटो पनि हामीले सामाजिक सञ्जालमा देखाएको थियौँ। त्यो खाना चलाउने भाँडोभन्दा अलिकति होचो हुनुहुँदो रहेछ तपाईँ है।
हजुर।
ओके, तपाईँको कामलाई हामी एकदमै सराहनीय गर्छौँ, मनैदेखि धन्यवाद पनि दिन चाहन्छौँ। पवित्राजीसँग थोरै कुराकानी गर्न चाहन्छु। पवित्राजी, आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु।
अब फेरि पनि यो बेवारिसीहरूको लागि खाना खुवाउँदै हुनुहुन्छ होइन, यो सहयोग कसरी जुटिरहेको छ? तपाईँ पनि अब बेवारिसी व्यवस्थापन केन्द्रको होइन कोर टिममा हुनुहुन्छ, यो सहयोग कसरी जुटिरहेको छ?
सहयोग चाहिँ हामीले पहिलोचोटि साधारण हिसाबले सुरु गरेका थियौँ होइन, र त्यसपछि सहयोगी हातहरू हाम्रो मुना दिदीहरू थपिनु भयो, मुना अधिकारी दिज्यू अनि हाम्रो शर्मिला दिदी, शर्मिला वाइबा दिदी। सुरुका दिन फर्स्ट दिन चाहिँ शर्मिला दिदी होइन, त्यसपछि मुना दिदी, दुईजना दिदीहरूले जुन सहयोग गर्नुभयो र उहाँहरूको सहयोगमा हामीले निरन्तर अगाडि बढायौँ। त्यसपछि धेरैजनाले सहयोग गर्नुभयो, देश विदेशमा हुनुभएका दाईहरूले, दिदीहरूले होइन, र अहिले सहयोगी हातहरू पनि जुटिरहेको छ। हामी पनि गर्छौँ है ती सडकका भोका नागरिकहरूको लागि भनेर धेरैजनाले फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। कतिको त म्यासेज रिप्लाई गर्न पनि पाउँदिनँ होइन, कतिको फोन उठाउन पनि भ्याउँदिनँ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले सहयोग गर्नुभयो भोका नागरिकहरूको लागि होइन। सबैजनाले सहयोग गर्नुभएको छ, उहाँहरूकै सहयोगमा हामीले यो निरन्तर रूपमा सडकका 300, 400, 500 जना हाराहारीमा हामी उहाँहरूलाई खाना खुवाइरहेका छौँ। यही हो, सबैजना मिलेर जुन लकडाउनले पारेको असर यो सुनसान सडकमा होइन, यी बेवारिसी बेसहाराहरू चाहिँ सडकमा जिन्दगी बिताउनु परेको त्यो बाध्यता छ होइन। एक छाक खानाको लागि भिड हेर्नुहोस् न कति लाइन होइन, हामी आउने 4 बजेदेखि नै लाइन बस्नुहुन्छ कि हामी ठ्याक्कै 5, 5:30मा आइपुग्छौँ यहाँ होइन। त्यो लाइन एक छाक खानाको लागि लाइन क्या कति धेरै पीडा हुन्छ होइन। त्यो दृश्यहरू देख्दाखेरि यहाँको प्रत्येक दिनका दृश्यहरू, अस्ति एउटा बाको रोइरहेको बाको, कौशलटारको बाको भिडियो अपलोड गरेको थिएँ, भिडियो मेरो फेसबुकबाट लाइभ गरेको थियो, भिडियो यति धेरै गयो, 5-6 लाख भिडियो गयो मेरो लाइभबाट होइन। धेरैजनाले फोन गर्नुभएको छ, धेरैजना उ गर्नुभएको छ। अब चाहिँ हाम्रो अबको योजना भनेको चाहिँ मेरो चाहिँ के छ भने होइन, हाम्रो टिमको चाहिँ अब यो सडकका प्रत्येक बेसहाराहरूको व्यवस्थापन गर्न सकौँ, उहाँलाई एक छाक खाना र एक निन्द्रा आनन्दले सुत्नको लागि त्यो ठाउँ बनाऊँ भनेर मैले कुरा राखेको छु होइन। त्यसैले अब चाहिँ अब हाम्रो योजना यो पनि छ र यतापट्टि पनि जान्छ। र अहिले तत्कालको समस्या भनेको त भोकको पेट हो नि त होइन। हामीलाई एकछिन खाएन भने त कति धेरै भोक लाग्छ नि त। भोकको महत्त्व, भोकको अर्थ हामीले पनि बुझेका छौँ क्या। हिजोको दिनमा हामी त्यो भोक सहेर आएको व्यक्तिहरू होइन, र हिजो सडकमा हुँदाखेरि सङ्घर्ष गर्दै आउँदाखेरि कति दिन 3-4 दिनसम्म भोकै रहँदाखेरि, भोकै बसेर हिँड्दाखेरि होइन, त्यो खाना नपाउँदाखेरिको पीडा हामीले पनि भोगेका छौँ, मैले पनि भोगेको छु। त्यसैले उहाँहरूको त्यो भोको पेट देख्दाखेरि त्यो दिन, हिजोको त्यो दिन याद आउँछ क्या। त्यसैले चाहिँ उहाँहरूको लागि गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले गरिरहेको छु, पुगिरहेछ, निस्वार्थ भावनाले उहाँहरूको लागि खटिरहेको छु र राम्रो भइरहेछ।
हस्, फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँहरू चारैजनालाई, एकदमै हृदयदेखि धन्यवाद हाम्रो टिमबाट, मेरो तर्फबाट पनि।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। पिएनपी मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी दिन प्रतिदिन सडकका प्रत्येक बेसहाराहरूको भिडियो खिच्नको लागि लागिराख्नु भएको छ होइन, धेरैजनालाई सहयोग पनि गर्नुभएको छ। पिएनपी मिडिया टिमलाई नै धेरै धेरै धन्यवाद।